नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। जेनजी राष्ट्रिय अभियानले शहीदहरूको स्मृतिमा मौन धारण कार्यक्रम आयोजना गर्ने भएको छ। आइतबार सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर गृहमन्त्री ओमप्रकाश अर्याललाई माइती घरमा हुने उक्त कार्यक्रममा निमन्त्रणा गरिएको हो। उनीहरूले हालका राष्ट्रिय शैक्षिक स्वास्थ्य, ऊर्जा, युवा सम्बन्धी मुद्दा तत्काल सम्बोधन गर्न पनि माग गरेका छन्। सरकारका प्रतिनिधिहरूको उपस्थितिले युवाहरूको मनोबल बढाउने, शहीदको सपनामा सरकारको प्रतिबद्धता झल्काउने उनीहरूको ठहर रहेको छ। कार्यक्रममा सरकारका सबै मन्त्रीहरूलाई बोलाउने कार्यक्रम रहेको अभियानले जनाएको छ। 23 गतेको घटनाका दोषीहरूलाई कारबाही हुनुपर्ने माग गरिएको उनीहरूले बताएका छन्। 23 गतेका अपराधीहरूलाई समातेपछि मात्रै 24 गतेको आगजनी तोडफोड गर्नेहरूलाई समात्न आग्रह गरेको बताएका छन्। जेनजी नै अहिलेको सरकारको पर्खाल भएको उनीहरूको दावी रहेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले पार्टीभित्रका मठाधीशहरूलाई धुपबत्ती गर्न छोडेर प्रगतिशील पार्टी निर्माणमा लागेको बताउनु भएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीको घोषणा सभामा उहाँले पार्टीभित्रका मठाधीशहरूलाई धुपबत्ती गर्न छाडेर पार्टी निर्माणमा लागेको बताउनुभयो। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी बीचको एकता प्रक्रियाबाट बाहिरिएका नेता शर्माले प्रगतिशील अभियान चलाउनु भएको थियो। उहाँले सामन्तवादको सिंहासनलाई भत्काएर लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माणमा सहभागीहरू अब नयाँ प्रक्रियामा सक्रिय भएको बताउनुभयो।
सामन्तवादको सिंहासनलाई भत्काएर लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणमा सहभागी हामीहरू पार्टीभित्रका मठाधीशहरूलाई धुपबत्ती गर्न छोडेर प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गर्ने प्रक्रियामा सामेल भएका छौँ। अब म यो घोषणा पत्र प्रस्तुत गर्न चाहन्छु। विश्वमा दशौं हजार वर्ष राज गरेको अभिज्ञान अन्धविश्वासमा आधारित मूल्यमाथि मूलतः 15औं शताब्दीदेखि वैज्ञानिक हस्तक्षेप सुरु भयो। बढ्दो वैज्ञानिक हस्तक्षेपको पृष्ठभूमिमा विश्वमा विकास भएका प्रगतिशील विचारले नै मानव सभ्यतालाई प्रजातन्त्र, लोकतन्त्र, मानवाधिकार र सामाजिक न्यायतर्फ डोर्याएको हो। प्रगतिशील विचार वैज्ञानिक खोज अनुसन्धान सङ्घर्षका अनेक श्रृङ्खलाका क्रममा निरन्तर नवीन प्रयोगको परिणाम मानव सभ्यता आज टेक्नो युगमा मात्र आइपुगेको होइन, ब्रह्माण्डलाई नै आफ्नो वर्चस्वमा कैद गर्ने स्तरमा विकास भएको हो।
यस्तै प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सुदन किराँतीले जेनजी विद्रोह विदेशीको कारणले भन्नु लाज लजाउने अभिव्यक्ति भएको टिप्पणी गर्नुभएको छ। आइतबार प्रगतिशील लोकतान्त्रिक पार्टी एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जेनजी विद्रोह विदेशीको कारणले नभई नेतृत्वमा रहेका नेताहरूका कारणले भएको जिकिर गर्नुभयो। आफ्नो कोठा खुला राख्ने, कोठामा धान छर्ने, भकारीलाई राम्रोसँग नबाँध्ने अनि भगेरा आयो भनेर भगेरालाई दोष दिएर हुन्छ, नेता किराँतीको प्रश्न रहेको छ। 20 वर्षदेखि राज्य सत्ताको दोहन गरी देशलाई कंगाल बनाउने काम गरिएको स्पष्ट पार्नुभयो।
जेनजी विद्रोह भयो, उहाँहरूको नाति नतेना पुस्ताले, हाम्रो पनि छोराछोरी पुस्ताले आज रगतको टाटा हाम्रा छोराछोरीहरूको सडकमा सुक्न नपाउँदै ठुल्ठुला गर्जनहरू सुरु भएका छन्, प्रतिक्रान्तिको आवाजहरू प्रतिध्वनित भइराखेका छन्। कतै कुनै प्रकृतिबाट, कतै कुनै प्रकृतिबाट जुन बाटो गए पनि पुग्ने मन्दिर एउटै हो, अन्ततः त प्रतिक्रान्ति नै हो। यति ठुलो अझै पनि भन्नुहुन्छ उहाँहरू, यो जेनजी विद्रोह त विदेशीको कारणले भनेर लाज पनि लजाउने गरी अभिव्यक्ति दिइराख्नु भएको छ र यो हाम्रो पार्टी त्यसलाई सम्पूर्ण रूपले खारेज गर्दछ। आफ्नो कोठा खुल्ला राख्ने, कोठामा धान छर्ने, भकारीलाई बन्दिलोसँग नबान्ने अनि भँगेरा आयो भनेर भँगेरालाई दोष दिएर हुन्छ? 40-36 वर्षदेखि जनयुद्धै लडेर आएपछि 20 वर्षदेखि राज्य सत्तामा को छ एकलौटी? केही मान्छेहरू म्युजिकल चेयर खेलेर देशलाई कंगाल बनाएर, देशका दरवाजाहरू फुटाएर, चुक्कुलहरू नलगाएर आफूले देशको स्वाधीनतालाई कमजोर बनाउने अनि विदेशीलाई दोष लगाउने। पुर्खाले भन्छ आफ्नो थैली बन्दिलो बान्नु, साथीलाई चोर नलगाउनु। हाम्रा अग्रजहरूले साथीलाई चोर लगाए, थैली बन्दिलो बाँधेनन्, यसलाई पनि हामी खारेज गर्छौँ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नवगठित प्रगतिशील लोकतान्त्रिक पार्टी जेनजी आन्दोलनको उपज भएको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित सो पार्टीको घोषणा सभामा बोल्दै उहाँले सो टिप्पणी गर्नुभएको हो। पूर्व प्रधानमन्त्री भट्टराईले प्रलोभलाई जेनजी पुस्ताको पार्टी भन्नुपर्ने जिकिर समेत गर्नुभएको छ। प्रलोभलाई जेनजी पुस्ताको पार्टी हो भनेर नबुझ्ने हो भने त्यसको कुनै अर्थ नहुने उहाँले जिकिर गर्नुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले जेनजी पुस्ताको आवाज र मागलाई सो पार्टीले पूरा गर्नुपर्ने बताउनुभयो।
प्रगतिशील लोकतान्त्रिक पार्टी बनेको छ। यो पार्टी भनेको जेनजी आन्दोलनको उपज हो र जेनजी पुस्ताको पार्टी हो भनेर बुझ्नु जरुरी छ। यदि यो कुरा बुझिएन, यदि यो कुरा बुझिएन र मैले आफ्नो बखान गर्न थालेँ, अर्कोले अर्को बखान गर्न थाल्यौँ भने हुँदैन। यो हाम्रो एजेन्डा, अबको यो पार्टीको एजेन्डा भनेको जेनजी पुस्ताको चेतनासँग, त्यसको आवश्यकतासँग, यो युगसँग जोडिएका कुराको मागहरू पूर्ति गर्नेले सक्छ कि सक्दैन। त्यो हिजोको छोड्नु, काङ्ग्रेस कमिसन अब यहाँ ठट्टा पनि भयो, एउटा साथीले लाल सलाम भन्नुभयो, अर्कोले अर्को के भन्नुभयो, अनि त्यो केही समय लाल सलाम जय नेपाल यो सबै भन्दै गरौँला। तर पछि चाहिँ गएर सुरुमा त गङ्गा जमुना सरस्वती मिसिँदा त एउटा रङ मिसिया हुन्छ नि सुरुमा, तर पछि गए त गङ्गा एउटै बन्छ, गङ्गाको रङ अर्कै हुन्छ। त्यसले अहिले केही दिनसम्म गङ्गा जमुनाका हाम्रा अलग अलग धार रहन्छन्, अलि पर पुगेपछि गङ्गा बन्छ, त्यो गङ्गा पनि गएर समुद्रमा मिसिएपछि हाम्रो रूप रङ्ग अर्कै हुन्छ, त्यसमा चिन्ता नगरौँ। तर केही समय चाहिँ हाम्रो यस्तै अलिकति अलग अलग रङ्गढङ्ग, अलग अलग भाषा बोली अलिकति जोडकोड रहन्छ, त्यसलाई अन्यथा मान्नु हुँदैन।
प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता सन्तोष परियारले सबै एकताबद्ध नभई देश जनताको नरहन सक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित प्रगतिशील लोकतान्त्रिक पार्टी राष्ट्रिय एकता घोषणा सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सधैँ गरिब भइरहनुको कारण नेतृत्व वर्गले जनतालाई केन्द्रमा नराख्नु रहेको बताउनु भएको छ। सङ्कटको घडीमा सबै एक हुनुपर्ने बताउनुभयो।
धेरै वर्ष पहिला मैले एउटा बटम बिलियनर भन्ने किताब पढेको थिएँ। त्यहाँ लेखेको थियो देशहरू गरिब किन भइरहन्छन्? त्यो गरिब भइरहनुको पछाडिको एउटा कारण चाहिँ अथाह स्रोत साधन र स्वार्थी नेतृत्व भयो भने पनि देशहरू गरिब भइरहन्छन् भन्ने एउटा त्यहाँ तथ्य थियो। कता कता मलाई लाग्छ यत्रो विधि स्रोत साधन भएको देश हामी पनि किन गरिब भइरहँ होला भन्दाखेरि हाम्रा नेतृत्व गर्नेहरू, राजनीति गर्नेहरूले देश र जनतालाई केन्द्रमा नराखेर राजनीति गर्दाखेरि आज हामी यो ठाउँमा पुगेका छौँ। यसर्थ सङ्कटको यो घडीमा हामीले सामूहिक बुद्धि पुर्याएनौँ भने, सामूहिकतामा प्रयत्न गरेनौँ भने, हामी आफै पनि हाम्रा सङ्कीर्णताहरूबाट उठेनौँ भने यो देश देश जस्तो नरहन सक्छ, यो देश जनताको नरहन सक्छ, जो इतिहासमा कहिले हामीले जनताको बनाउन सकेनौँ। यसर्थ आज हामी हाम्रो अग्रजहरूको अनुभव, जेनजी पुस्ताको मेहनत सङ्घर्ष सँगसँगै गर्ने र हाम्रो पुस्ताको मेहनतले यो देशको यो सङ्कटबाट यसलाई सङ्कट मोचन गराउनु छ।
सीताराम विवाह पञ्चमीको अवसर पारेर जनकपुर धाम स्थित जानकी मन्दिरमा 111 मिटर लामो चुनरी चढाइएको छ। जनकपुर धाममा शोभायात्रापछि चुनरी माता जानकीलाई चढाइएको हो। भारत सुरतको जिन माता ट्रस्टले पठाएको उक्त चुनरी माता जानकीलाई चढाएको सीताराम गौशाला जनकपुर धामका अध्यक्ष मनोज रुङ्गटाले जानकारी दिनुभएको छ। जिन माता ट्रस्टले यसअघि पनि सयौं मन्दिरहरूमा चुनरी ओढाउँदै आइरहेको छ। पछिल्लो वर्ष समेत विवाह पञ्चमीको अवसरमा चुनरी अर्पण गरेको ट्रस्टले यस वर्ष पनि जानकी मन्दिरमा पनि चुनरी चढाइएको हो।
जय गौ माता की, जय सिया राम। ये कार्यक्रम पिछले साल पहली बार शुरू हुआ है। ये सूरत के अपना शरद भंडारी जी है, वो उनके मार्फत आया था और यहाँ अपना सीताराम गौशाला से जानकी मंदिर तक पूरा परिक्रमा कराकर हजारों की संख्या में माता जानकी को अर्पित किया गया है। इसी तरह गत साल जैसा ही इस बार भी अपना गौशाला से जानकी मंदिर में फिर अर्पित किया जाएगा। यह 111 मीटर का चुनरी है।
नेशनल गोल्ड समाचारमा अब पालो आर्थिक समाचारको। निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाले ऋणपत्र निष्कासन गर्ने भएको छ। संस्थाले सुरक्षण नराखिएको 1 अर्बको सहायक आवधिक ऋणपत्र 7% ब्याजदर कायम गरी जारी गर्न स्वीकृतिका लागि नेपाल राष्ट्र बैंकमा पेश गर्ने र नेपाल राष्ट्र बैंक तथा धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त भएपछि ऋणपत्र जारी गर्ने जनाएको छ। संस्थाको मंसिर 4 गते बसेको सञ्चालक समितिको बैठकले यस्तो निर्णय गरेको हो। 2 अर्ब 61 करोड 20 लाख रुपियाँ चुक्ता पुँजी रहेको यस कम्पनी चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म 12 करोड 61 लाख रुपियाँ भन्दा बढी खुद नाफामा रहेको छ। गत वर्ष यस अवधिसम्म 1 करोड 95 लाख रुपियाँ भन्दा बढी खुद नोक्सानीमा रहेको यो कम्पनी यस वर्ष भने खुद नाफामा गएको छ। सुनको भाव आज 2900 रुपियाँले बढेको छ। अघिल्लो साताको अन्तिम सेयर कारोबार दिन शुक्रबार 1300ले घटेको सुन आज 2900ले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार 2900 रुपियाँले बढेर एक तोला सुनको मूल्य 2,44,600 कायम भएको छ। शुक्रबार सोही परिमाणको सुन 2,41,700 रुपियाँमा कारोबार भएको थियो। सुनको मूल्य वृद्धि भएसँगै चाँदीको मूल्य पनि बढेको छ। नेशनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसी विदेश मन्त्रालयका प्रवक्ताले जापानी प्रधानमन्त्री साने ताइकाइचीको ताइवानसँग सम्बन्धित टिप्पणीको आलोचना गर्नुभएको छ। दोस्रो विश्वयुद्धको 80 वर्षपछि जापानले अझै पनि आफ्नो गल्ती स्वीकार नगरेको भन्दै जापानको आलोचना गर्नुभएको हो। 80 वर्ष बितिसके पनि जापानले अझै पनि अन्तर्राष्ट्रिय कानूनमा निहित दोस्रो विश्वयुद्धको परिणामलाई मान्यता दिन अस्वीकार गरिरहेको बताउनु भएको छ। जाखारोभाले ताइवान प्रश्नमा रुसको अडानमा राम्ररी परिचित रहेको र परिवर्तन नभएको पाएको बताउनुभयो। युगाण्डाले चीनमा सुकेको खुर्सानी ढुवानी सुरु गरेको छ। युगाण्डाका राष्ट्रपति योवेरी मुसेभेनीले चीनमा देशको पहिलो सुकेको खुर्सानी ढुवानीको शुभारम्भ गर्नुभएको हो। दुई देशले कृषि उत्पादनलाई चिनिया बजारमा पहुँच पुर्याउने द्विपक्षीय सम्झौतामा हस्ताक्षर गरेको एक वर्षपछि ढुवानी सुरु भएको हो। मुसेभेनीले पूर्वी जिल्लामा कामुलीमा 11 टन खुर्सानी ढुवानीको शुभारम्भ गर्नुभयो। सेप्टेम्बर 2024मा चीन अफ्रिका सहयोग बेजिङ शिखर सम्मेलनको फोरमको क्रममा युगाण्डा र चीनले चीनमा सुकेको खुर्सानी र जंगली जली उत्पादनहरूको निर्यातको लागि प्रोटोकलमा हस्ताक्षर गर्नुभयो। नेशनल गोल्ड समाचारमा अब पालो खेल समाचारको। नेपाली महिला फुटबल टोलीका प्रशिक्षक नवीन नेउपानेले स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बाको अनुपस्थिति लियोनल मेसी बिना अर्जेन्टिना र क्रिस्टियानो रोनाल्डो बिनाको पोर्चुगल जस्तै रहेको बताएका छन्। नेपालले आगामी नोभेम्बर 26 देखि इन्डोनेसियामा 3 देश सम्मिलित त्रिदेशीय कप फुटबल प्रतियोगिता खेल्दैछ। उक्त त्रिदेशीय प्रतियोगितामा नेपाली टोलीमा स्टार स्ट्राइकर सावित्रा भण्डारी हुने छैनन्। न्युजिल्यान्डको क्लब वेलिङटन फोनिक्स एफसी व्यावसायिक फुटबल खेलिरहेकी साम्बा चोटका कारण केही समय मैदान बाहिर नै रहनेछन्। चोटकै कारण उनी अन्तर्राष्ट्रिय जिम्मेवारी फर्कन पाइनन्। 2 दिन अगाडि मात्र उनी बिना नेपाली टोलीले इन्डोनेसिया र चाइनिज ताइपेसँग खेल्ने तय भएको हो। तर साम्बासँगै साबिता राणा मगर पनि खेल्न सक्ने सम्भावना 50% मात्र रहेको उनले उल्लेख गरेका छन्। हवस् त, नेशनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।